बिहे गर्न लाग्यो र उहाँ अहिलेको जल्दी बल्दी नायिका, हटकेक नायिका होइन,
कस्तो प्रेमी र श्रीमानमा चाहिँ अब
संजोग उहाँ त सानो हुनुहुन्थ्यो, उहाँको घरमा गइरहन्थेँ म होइन। अब अहिले ठुलो हुनुभयो, बिहा गर्नुभयो।
मेरो मदर इन ल सासू आमा मम्मीले चाहिँ के भन्नुभएको थियो भने तिमीले घर हेर्नुपर्छ, तिमीले यो घर टुटाउने कि यो घरलाई जोड्ने कि कसरी हुन्छ त्यो तिमीले गर्नुपर्छ भन्नुभएको थियो। उहाँले चाहिँ यो कुरा चाहिँ एकदमै मनमा लागेको थियो। यो चाहिँ एउटा घरको बुहारी भइसकेपछि डेफिनेटली अब त्यो घरको रीतिरिवाजहरू बुझ्नदेखि लिएर डिसिप्लिन्सहरू एभ्रिथिङ बुझ्नलाई त अलिकति टाइम त चाहिन्छ नै। 2 दिन भयो अलिक ब्रेक भएको चाहिँ, 2 दिन चाहिँ अब सँगै नै छु, फ्यामिलीहरूसँगै नै छु।
artistkhabar.com अनि सूत्र इन्टरटेनमेन्ट र फेवा टाइम्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। यतिखेर निकै जाडो भइरहेको छ, पानी परिरहेको छ। को हुनुहुन्छ? पानी पर्दै गर्दा पानी भनेको वर्षा, वर्षा भइरहेको छ। हामी वर्षासँग छौँ सजिलोको लागि। वर्षा भन्दै गर्दा छेउछेउमा अरू मान्छेहरू हुनुहुन्छ।
रेनबो
रेनबो, रेन अगाडि रेन आएको छ, त्यो पनि वर्षा नै हो के।
रेन होइन बाई the way, Rambo हो क्या,
रेनबो कि रेनबो सुरुवात।
रेम्बो अधिकारी,
ऱ्याम्बो अधिकारी।
ओके, आज
ओके, उहाँको खासमा नाम चाहिँ रामबाबु रहेछ होइन, तर
त्यो दुइटालाई जोडेर
जुइतालाई जोडेर अनि ऱ्याम्बो बनाइदिनु भयो उहाँले।
That's right.
ठिक हो, घरमा बनाइदिएको नाम तपाईँले आफूले पछि नारायण गर्नुभएको।
होइन उहाँले होइन अरे, खैरे, एकजना खैरे
अनि विदेशी पण्डितले
हो, राइट। उहाँले मिठो भन्नुभयो, विदेशी पण्डित
विदेशी खैरे पण्डितले
ओके, पहिला परिचय गराउँ यहाँ, अनि फेरि कुराकानी गरौँ नामको विषयमा। अब परिचय गराउँदाखेरि मैले सुरुमा अघि निकै रमाइलो भएको थियो क्यामेरा पछाडि, दारीबाले आफ्नो परिचय निकै मजाले दिइरहनु भएको थियो कि। ल त
पल्ला घरे काकाले।
होइन हजुर, होइन हजुर, त्यो क्यामेरा पछाडि अहिले त दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ। सबैलाई नमस्कार, म चाहिँ सुरवीर पण्डित दारीबा, यहाँ चाहिँ पल्लो घरे काकाको भूमिकामा डाइरेक्टर साहबले चाहिँ मलाई मौका दिनुभएको छ। अब गर्दै गरौँला नि अगाडि, हजुरले भन्नुभएको हजुरले भन्नुभएको छैन, हजुरले पनि के
ओके, अब डाइरेक्टर साहब भनिसकेपछि त परिचय आइसक्यो त भन्न खोजेको काम तपाईँको लागि त थाहा नै छ, कोरियोग्राफी गर्नुहुन्छ, डाइरेक्सन गर्नुहुन्छ भन्दै गर्दा आज यहाँ कोरियोग्राफी मात्रै कि डाइरेक्सन कि दुई पाटो त फरक छन्?
ओहो,
प्रायः चाहिँ मेरो 3 पाटो नै आइरहेको छ एउटै भिडियोमा पनि, डाइरेक्सन, कोरियोग्राफी, मोडलिङ पनि होइन।
र मोडल पनि।
तर कहिलेकाहीँ डिरेक्सन मात्रै गर्छु, कहिलेकाहीँ कोरियोग्राफी मात्रै, कहिलेकाहीँ डिरेक्सन कोरियोग्राफी मिलिजुली भइरहेछ। आज चाहिँ अब डिरेक्सन कोरियोग्राफी नै गरिरहेको छु।
दुई पाटो मात्रै छ।
हजुर।
ओके, अब सरस्वती परिचय सकिसक्यो, अहिले त कुरा आइरहेको थियो। विशेष गरी आजको मोडलको दुई मोडललाई त हुनुहुन्छ म्युजिक भिडियोको, अस्ट्रेलियामा बस्दै आउनु भएको छ है।
हजुर,
हो।
यो म्युजिक भिडियोमा किन त फेरि यसरी कि रहर मात्रै हो कि बेला बेलामा आइरहने गर्नुभएको थियो?
Good question.
रहर मात्रै त होइन होला, किनभने आज मात्रै गरेको होइन, मैले बिसौँ म्युजिक भिडियो गरिसकेको छु है। अब गर्नुभन्दा अगाडि केही न केही सोध्छु किन गर्ने भन्ने कुरा हुन्छ। अनि अस्ट्रेलियामा पनि एज अ फिटनेस मोडल, म फिटनेस मोडल हो अस्ट्रेलियामा होइन, म फिटनेस सम्बन्धी भिडियोहरू बनाएर पनि देखाउँछु। अनि त्यो क्यामेरा नजिकै, त्यति टाढा छैन क्यामेराभन्दा, नेपाल होस् अथवा बाहिर होस्। अनि यो चाहिँ भिडियो गर्नुको रिजन चाहिँ मैले आफैले लेखेको गीत हो यो। अनि यो गीतमा चाहिँ मैले लेख्नुको रिजन चाहिँ एउटा पुरानो गाउँको काका अङ्कलले चाहिँ अहिलेको नयाँ यङ युथहरूलाई देखेर उहाँहरूको ड्रेसअप अनि उहाँहरूको हावभाव लाइफस्टाइल देखेर अहिलेको मान्छेले के रमाइलो गरेछ, हाम्रो पालामा कस्तो रमाइलो थियो। अनि मैले उहाँलाई सोद्धा के रमाइलो थियो त भन्दाखेरि हामीले यो टाइममा यस्तो रमाइलो गर्थ्यौँ, यस्तो इन्टरटेनिङ गर्थ्यौँ। अनि म कन्फ्युज किन भन्दाखेरि अहिले हामी यङ युथहरू डिस्को जान्छौँ, यहाँ 5 स्टारमा गएर लन्च डिनर गर्छौँ, अनि हामीलाई उहाँहरूले सोच्नुहुन्छ कि हामी चाहिँ लाइफमा इन्टरटेनिङ अथवा भेरी एकदम रमाइलो गरिरहेछौँ भनेर सोच्नुहुन्छ। अनि उहाँ एउटा चौतारामा बसेर के सोच्नुहुन्छ, यिनीहरूले बकवास कस्तो लाइफ आयो यस्तो के देख्नु पऱ्यो, हाम्रो पालामा यति रमाइलो थियो, चिया खान्थ्यौँ, साथीहरूलाई जिस्क्याउँथ्यौँ, एउटै ठाउँमा भेट हुन्थ्यो भन्दा मैले कता कता यसलाई एउटा शब्द लेखिहालौँ न त भनेर लेखेर राखिरहेको थिएँ। अनि टिका दाहाल मेरो एकदम मिल्ने साथी पनि हो, हाम्रो कुरा धेरै हुन्छ फोनमा, कुरा हुने मान्छेमा टिका दाहाल एकजना पर्नुहुन्छ मेरो। अनि टिका दाहालले यसको गीत बनाऊ राम्रो भइरहेछ भनेर कुरा राखेपछि यो गीत बन्यो। अनि यो भिडियो बन्नु चाहिँ, भिडियो बनाउने काम चाहिँ मेलबर्नको बुद्ध ट्राभल भीम नेउपाने, उहाँले धेरै फिचर मुभीहरू पनि बनाउनु भएको छ नेपालमा। अनि उहाँले चाहिँ, उहाँ पनि मेरो एउटा फोनमा अलि धेरै गफ गर्ने नै सर हुनुहुन्छ, मैले दाइ पनि भन्छु सर पनि भन्छु उहाँलाई। अनि उहाँले म गराउँछु नि त यो मलाई देऊ म गराउँछु भनेपछि हुन्छ गर्नुहोस् न त।
ओके, गीतको धेरै कुराहरू आयो यो भन्दै गर्दा।
निकै लामो कहानी रहेछ एउटा गीत पछाडि, बाँकी थियो होला होइन।
ओके, अझै धेरै नै बाँकी थियो होला होइन, अहिले फेरि गरौँला, केही छैन। वर्षाजी, भर्खर मात्र विवाह बन्धनमा बाँधिनु भएको, घुम्न जानुपर्ने समय, हनीमुन मनाउन जानुपर्ने समय विशेष गरी, तर पनि कलाकारिता केही समयलाई पनि ब्रेक राखौँ पनि भन्नु भएन, किन यो चाहिँ उहाँको प्रस्तावलाई स्वीकार्न, रिजेक्ट गर्न नसक्या कि?
हजुर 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 हजुर। ए होइन, खासमा मैले योभन्दा अगाडि 3-4 दिन अगाडि नै मैले सुटिङ सुरु गरिसकेको थिएँ होइन। जात्राको सुटिङ सुरु भइसकेको थियो। मेरो बिहे भएको लगभग 1 हप्ता 10 दिनपछि मेरो सुटिङ सुरु भयो। अनि बिचमा ठ्याक्क ब्रेक भएको थियो because विपिनलाई रेस्ट चाहिने भएर 3 दिन ब्रेक थियो। 3 दिनको दिनमा ठ्याक्क उहाँले ल एउटा भिडियो गर्नुपर्ने भनेर भन्नुभयो। म फ्री नै थिएँ ल, अनि अब त्यो 3 दिनमा त घुम्न गइँदैन हेर्नु होइन। अनि ल हुन्छ गरौँ न त भने गीत पनि रमाइलो लाग्यो, अनि त्यही भएर हो।
दारीबालाई थाहा थियो वर्षाजीले विवाह गरेको, कोसँग गर्नुभएको छ भन्ने कुरा थाहा थियो?
त्यो एकदम थाहा थियो नि, थाहा थियो नि। अब त्यो थोरै सुरवीरले बिहे गर्न लाग्यो र उहाँ अहिलेको जल्दी बल्दी नायिका, हटकेक नायिका होइन, उहाँको त हरेक उहाँलाई हाच्छिउँ आएको न्युज बन्छ, खोकेको न्युज बन्छ होइन।
कस्तो।
उहाँको त थाहा नहुनु त त्यो अब चलचित्रको त्यो न्युजबाट नै होइन, चलचित्र विधाबाट नै टाढा हुनु हो नि, सबैलाई थाहा छ नि।
उहाँको जोडीलाई विषय लिएर केही भन्नुहुन्छ तपाईँले?
धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ।
धन्यवाद भाइ, thank you so much.
दाम्पत्य जीवन एकदमै अनुकरणीय होस् होइन। अघि आउने बित्तिकै पनि शुभकामना दिएँ।
हजुर,
हाम्रो शेखर सर, उहाँ त हाम्रो अग्रज हुनुहुन्छ होइन, उहाँको फिल्ममा पनि मैले काम गरेको थिएँ, उहाँको बुहारी हुनुहुन्छ। हाम्रो बाबुको नाम के अरे सन्जोग, उहाँ त सानो हुनुहुन्थ्यो, उहाँको घरमा गइरहन्थेँ म होइन।
सन्जोग, सन्जोग।
अब अहिले ठुलो हुनुभयो, बिहा गर्नुभयो, धेरै धेरै शुभकामना छ, बधाई छ होइन।
ए भनेपछि संजोगजीलाई पनि सानैदेखि तपाईँले देख्नु भएको, चिन्नु भएको हो।
सानैदेखि राशि होइन, उहाँको बहिनीको नाम
राशि
दिदीको नाम।
राशि, दिदीको नाम हजुर।
दिदीको नाम। हजुर हजुर।
गइरहन्थेँ रमेश बुढाथोकी सर, म उहाँ कहाँ गइरहन्थ्यौँ।
ओके डाइरेक्टर साहब, सुरुमा जस्तो विवाह गरेको मान्छे अलिक बिजी छ होला भन्ने खालको एउटा हुनसक्थ्यो, तपाईँले उहाँलाई नचाउनुभन्दा अगाडि, यहाँ ल्याउँछु भन्दा, यो भिडियोमा काम गर्छु भन्दा अगाडि केही सोच्नुभयो कि उहाँलाई अहिले नगरौँ अर्कोलाई गरौँ, त्यस्तो दिमागमा?
त्यस्तो दिमागमा किन आएन भने नि, मेरो नि बिहे सकिने बित्तिकै पार्टी सकिने बित्तिकै अर्को दिन म सुटिङमा कुदेको थिएँ क्या। मतलब कलाकार भइसकेपछि यो फिल्डमा लागिसकेपछि कहिलेकाहीँ चाहिँ कतिपय ठाउँमा कामलाई बढी इम्पोर्टेन्ट दिनुपर्ने हुन्छ, किनकि परिवार त पछि समय भइरहेको छ, त्यसको लागि छुट्टै टाइम पनि निकालिन्छ भन्ने हुन्छ। र त्यही भएर पनि मलाई त्यो अप्ठ्यारो पनि लागेन होइन, किनकि त्योभन्दा अगाडि संजोगसँग नै कुरा भइरहेको थियो मेरो, अनि सबै कुरा थाहा थियो मलाई। त्यति साह्रो अहिले सायद फिल्ममा त्यो हुन्छ होला होइन, फिल्ममा बिजी छ होला, नभए चाहिँ उसले गर्छ भन्ने थाहा थियो मलाई, त्यही भएर पनि मैले प्रस्ताव राखिहालेको।
ओके,
थ्याङ्कफुल्ली मेरो फ्यामिली पनि एकदमै बुझ्ने हुनुहुन्छ र उहाँहरूले पनि केही बिहे यति छिटो बिहे गर्ने बित्तिकै सुटिङमा गइहाल्ने पनि भन्नु भएन उहाँ। इनफ्याक्ट मेरो फ्यामिली, मेरो मदर इन ल, सासू आमा मम्मीले चाहिँ के भन्नुभएको थियो भने बिहे भएको 7 दिनपछि नै सुटिङमा गयो भने फरक पर्दैन भनेर पनि भन्नुभएको थियो। सो त्यसले झन् धेरै सपोर्ट गर्यो मलाई चाहिँ।
घरमा खास कति समय अलि टाइम दिनुपर्छ जस्तो लाग्थ्यो तपाईँलाई?
एउटा घरको बुहारी भइसकेपछि डेफिनेटली अब त्यो घरको रीतिरिवाजहरू बुझ्नदेखि लिएर डिसिप्लिन्सहरू एभ्रिथिङ बुझ्नलाई त अलिकति टाइम त चाहिन्छ नै। तर एकदमै सजिलो फ्यामिलीमा परेको छु, लकी छु म त्यो कुरामा चाहिँ। एकदमै बुझ्ने फ्यामिली हुनुहुन्छ जस।
एउटा कुरा भनिदिनुहोस् न, जस्तो प्रेमिका भएर त्यो घर बुझ्दा र अहिले बुहारी भएर बुझ्दा कतिको फरक पाउनुभयो?
त्यस्तो फरक त अहिलेसम्म पाइसकेको छैन मैले, किनभने अब पहिला पनि अब त्यो घरमा अब कहिलेकाहीँ गइराख्ने, अब बस्नलाई चाहिँ भनेर गएको थिएन होइन। अब कहिलेकाहीँ जाँदाखेरि राम्रै रेस्पोन्सहरू, राम्रैसँग कुराहरू हुन्थ्यो। अहिले पनि त्यस्तै छ। अझ झन् धेरै माया पाएको छु मैले। इनफ्याक्ट भन्नुपर्दाखेरि चाहिँ चेन्जेस चाहिँ त्यो वेमा आएको छ, पोजिटिभ चेन्जेसहरू आएको छ होइन। अझ धेरै सपोर्ट, पहिला एउटा मात्रै फ्यामिलीको सपोर्ट थियो भने अहिले दुइटै फ्यामिलीबाट सपोर्ट आएको छ। सो एकदमै प्याम्पर्ड छु अहिले चाहिँ म झन् धेरै।
यो चाहिँ परिवारमा भयो, जस्तै आफ्नै मान्छेमा प्रेमी र श्रीमानमा चाहिँ कतिको फरक हुन्छ?
हजुर हजुर। प्रेमी र श्रीमानमा चाहिँ अब त्यस्तो फरक चाहिँ देखिसकेको छैन मैले, किनभने धेरै वर्ष बिताइसकेको छु मैले उहाँसँग होइन। सो त्यस्तो धेरै फरक चेन्जेस चाहिँ आएको छैन। त्यही अब अलिकति पहिलाभन्दा झन् धेरै हक बढी भएको जस्तो होइन। मेरो बोयफ्रेन्ड त हो नि भने जस्तो हुन्थ्यो होइन, कति के यति केयर किन गर्नु पऱ्यो, ह्या बोयफ्रेन्ड त हो नि भने जस्तो हुन्थ्यो भने अहिले चाहिँ त्यही केयरलाई चाहिँ झन् धेरै मायाको रूपमा लिइँदो रहेछ।
ओके, विवाह भए पछाडि संजोगजीले केही भनेका त्यस्ता शब्दहरू जो पारिवारिक छलफल हुनसक्छ, जो तपाईँलाई मनमा बिजेको अथवा राखेको कुरा
त्यही हो। त्यस्तो अहिलेसम्म भइसकेको छैन। मतलब लाइक त्यही अब तिमीले घर हेर्नुपर्छ, तिमीले यो घर टुटाउने कि यो घरलाई जोड्ने कि कसरी हुन्छ त्यो तिमीले गर्नुपर्छ।
छलफल गर्नै पाएन?
सो जे गरे पनि म चाहिँ तिमीसँग हुन्छु होइन, I hope तिमीले राम्रै नै गर्छौ होला भनेर भन्नुभएको थियो। उहाँले चाहिँ यो कुरा चाहिँ एकदमै मनमा लागेको थियो यो चाहिँ।
फेरि एकछिनमा छलफल गरौँला यो कुरामा होइन, किनकि विशेष गरी वर्षाजी, वर्षा भन्ने बित्तिकै माया प्रेमको कुराहरू जोडिन्छ। विगत 7 वर्षदेखि 8 वर्षदेखि लभमा भएको मान्छे पछिल्लो समय त मिडीयामा चाहिँ यी कुराहरू आइरहन्छन्।
हजुर
अब अहिले त भिडियोहरूमा पनि कता कता जोडिन्छ।
अब कामको कुरा गरौँ हजुर।
ओके, कामको कुरा गरौँ, फेरि अरू कुरा एकछिनमा गरौँला गर्नु पऱ्यो पनि।
अब
जस्तो डाइरेक्टर साहब, आजको गीतको चाहिँ
पानी रह्यो अब
हजुर
पानी पर्दै गर्दा हामी कुराकानी गरेका थियौँ, पानीले डिस्टर्ब गरिरहेको छ, यो कहिलेसम्म आउँछ खास यो भिडियो?
होइन, पानी रह्यो नि अब।
अब वर्षाजीले यति भन्दै गर्दा गीतको छलफल गर्दै गर्दा भयो नि दर्शकको लागि त।
भिडियो आउने कुरामा चाहिँ जस्तो अब आज सुटिङ सकिएपछि 3 देखि 4 दिनसम्ममा भिडियो रेडी भइसक्छ होइन। त्यसपछि आउने कुरा चाहिँ अब हाम्रो उहाँहरूले सल्लाह गर्नुहुन्छ कुन डेटमा रिलिज गर्ने, कसरी रिलिज गर्ने होइन। मेरो त्यो राम्रो भिडियो बनाइदिने कोसिस गर्छु म, त्यो अब रिलिजको लागि चाहिँ उहाँहरूले राम्रो शुभ मुहुर्त निकालेर गर्नुहुन्छ होला जस्तो लाग्छ। जस भिडियो आज सुटिङ भयो भने 3-4 दिनमा रेडी भइसक्छ भिडियो चाहिँ।
ओके, नेपाल आइडल टप 4 प्रतियोगी, निकै लोकप्रिय प्रतियोगी भन्नुपर्छ, सागर आलेको स्वर छ यसमा, तर सागर आलेलाई देखिएन।
हजुर हजुर।
उहाँ आउन मान्नु भएन कि लिपसिङ खासै दिन मान्नुहुन्न कि
होइन आज
होइन त्यस्तो होइन, आज नदेखि पनि तपाईँ भिडियो चाहिँ अचानक देख्न सक्नुहुन्छ।
यो वेदर पनि अलिक खराब छ कि उहाँलाई यस्तो वेदरमा बोलाउन अलिकति गाह्रो पनि हुन्छ होइन
उतै गएर खिच्नुहुन्छ कि कसो?
हजुर, उसको उतै भन्नाले मेरो अर्को सुटमा उहाँलाई बोलाउन सोचिरहेको छु मैले।
जस्तै हुन्छ भिडियोमा देखिनु पऱ्यो, दर्शकका लागि आउनु पऱ्यो, यति हो
हजुर,
दर्शकको लागि।
होइन।
हजुर
ओके, जस्तै यो गीत यहाँ गर्नुको अर्थ अथवा पानीले डिस्टर्ब गर्दै गर्दा तपाईँहरूलाई अर्को दिनसम्म धकेलिन्छ होला, त्यस्तो फरक पर्छ अब अरू ठाउँमा गर्नु पऱ्यो भने?
हामीले यो लगभग 2 दिन अगाडि डेट फिक्स गरेका थियौँ। त्यतिखेर वेदरमा त्यस्तो प्रब्लम देखिएको थिएन पानीको, अनि त्यतिखेर पनि हामीले फेरि एकदम हतार हतारमा काम ट्याक्क काम आयो गरौँ भन्ने कुरा सबै प्लानिङ गऱ्यौँ। अनि को राख्ने भन्दा वर्षा भन्ने भयो, अनि सायद वर्षा अर्को भएको पानी नपर्थ्यो कि वर्षासँग वर्षा आयो कि आज।
त्यस्तो नभन्नु न, फेरि मैले कुनै नै भिडियो पाउँदैन। वर्षा आयो भने पानी पर्छ, हुँदैन हुँदैन।
तर आज पानी परेर निकै काम त्यो रोकिएको छ, तर बल्ल पानी रोकियो। अब हामी चाँडै काम पनि सुरु पनि गर्छौँ।
पानी रोक्यो अब। हजुर
अनि जस काम चाँडो भइरहेछ, राम्रो पनि भइरहेछ काम, र गीतको बोल पनि एकदम रमाइलो छ। पल्ला घरे काका, यो लोकेसन यहाँ हुनुहुन्छ।
पल्ला गरे कहाँ कहाँ हुनुहुन्छ यहाँ?
मै हो हजुर।
हजुर
पल्ला घरे काका भएकोले गर्दा गाउँघरको माहौल चाहिने भएकोले गर्दाखेरि यो गाउँमा आएर हामीले खिच्दैछौँ आज।
वर्षाजी, निकै हिट भयो पछिल्लो गीत प्रेम नलाउने, यो गीत कस्तो खालको छ?
हजुर हजुर हजुर
त्यस्तै खालको डान्सिङ, त्यति नै लोकप्रिय हुने खालको एउटा ट्युन पनि आउँछ कि गीतमा सुन्ने बित्तिकै यो गीत त हिट हुन्छ होला, मन मनमा बस्छ होला भने तपाईँलाई के लागिरहेछ?
हजुर हजुर। डेफिनेटली अब दर्शकहरूले एकदमै धेरै माया गर्नुहुन्छ यो गीतलाई पनि। अब अलिअलि त्यस्तै त्यस्तै प्याटर्नको छ होइन, अब एक्ज्याक्टली त्यही चाहिँ भन्न मिल्दैन, तर अलिअलि त्यस्तै त्यस्तै खालको छ। यसमा केटीको स्वर चाहिँ मिसिङ छ छन चाहिँ, तर I'm sure अहिलेको नयाँ पुस्ताहरूले चाहिँ एकदमै मन पराउनुहुन्छ होला यो गीत चाहिँ, किनभने यो गीतको लिरिक्स नै त्यस्तो छ होइन, चुरोट उडाउने, धुवा उडाउने, this and that यस्तो यस्तो छ। सो I think यो यङ जेनेरेसनले चाहिँ अलिक रुचाउनुहुन्छ होला।
फेरि तपाईँको प्रेम नलाउने भर्खर अब 3 करोड पनि क्रस गरिसकेको छ, त्यो पनि फेरि यही लोकेसनमा खिचेको।
ए हजुर, यही उहाँसँग
यही हो टिम,
अनि हाम्रो फेरि त्यो लोभले फेरि आएको त नभनौँ होइन, तर आज त्यही लोकेसन परेको छ, त्यही ठाउँमा खिचेको लगभग
तर टिम पनि यही भइदिएको छ। तपाईँ हुनुहुन्थेन होला होइन, उहाँ पनि हुनुहुन्थेन होला।
लगभग लगभग उहाँ हुनुहुन्न थियो, हामीहरू चाहिँ
जस निर्देशकको पाटो र कलाकारको पाटोमा त यही टिम थियो,
निर्देशकमा सुब्रत आचार्य हुनुहुन्थ्यो, उहाँ
कोरियोग्राफी।
कोरियोग्राफी भनौँ न।
कोरियोग्राफीमा हुनुहुन्थ्यो। हजुर
ओके, अब दारीबाईलाई अघि योभन्दा अगाडि फेरि क्यामेरा पछाडि कुराकानी गरौँ, भिडियोमा देखिन्छ एउटा डाइलग भन्नुभएको थियो, अब मुख्य पात्र तपाईँ होइन आजको,
ला त्यो डायलग त नबोल्नु त, त्यो त फेरि भिडियोमै चाहिन्छ, त्यो त भिडियोमै चाहिन्छ।
तर त्यो डाइलग फेरि आइसकेको थियो जस्तो लाग्छ सुटिङ रिपोर्टमा, थोरै बोलिदिनु नि त्यसको भिडियोको।
होइन, त्यो भन्दा पनि अब यो पहिला चाहिँ म चाहिँ एक दुईवटा म्युजिक भिडियोहरूमा चाहिँ यो प्रेमको विरोधी थिएँ, कहिले छोराले प्रेम गर्ने कहिले छोराले प्रेम गर्ने, त्यसको विरोधमा थिएँ। यसमा चाहिँ प्रेम गर्न सिकाउने, प्रेममय बनाउने होइन त डाक्टर साहब, त्यस्तो किसिमको भूमिका मेरो हेरिबक्सियोस्,
हजुर एक्ज्याक्टली।
ल पानी रहिसक्यो होइन, अब त हामी गइहाल्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
प्रेमको सपोर्ट गर्ने होइन।
अब
योभन्दा अगाडि पनि डाक्टर साहबले मलाई त्यो के लैबरीलाई त्यसमा पनि त्यस्तै प्रेम सम्बन्धी नै थियो।
लैभरी लैमा चाहिँ
अब त्यो खेतको आली आली कुद्ने त्यस्तोभन्दा फरक थियो, यसमा पनि अलिकति फरक छ। त्यसमाथि उहाँ जस्तो हटकेक मोडल होइन, उहाँसित काम गर्न जो पनि लालायित हुन्छ उहाँसित।
हटकेक
अनि त्यसै गरी अब गम्भीर विष्टज्यू हेर्दाखेरि ध्यान सिकाउने जस्तो लाग्छ, तर उहाँको म्युजिक भिडियो डान्स बेग्लै खालको, बेग्लै पहिचान छ उहाँको।
गम्भीर तर डान्स सिकाउनुहुन्छ,
उहाँले मलाई चाहिँ मलाई मौका दिनुभयो।
मक्ख पर्नुभयो उहाँ पनि।
हाम्रो रेम्बोजी, सागर आलेजी, अर्को टिकाज्यू, टिका दाहालज्यू होइन।
टिका दाहाल उहाँले कम्पोज गर्नुभएको।
यो सबैको सम्मिश्रण छ, जहाँसम्म लाग्छ उत्कृष्ट भिडियो बन्नेछ। हजुरहरूले अवश्य हेर्नुहुनेछ, हजुरहरूले यो गीतलाई पनि मन मस्तिष्कमा राख्नुहुनेछ
ओके,
एकदमै।
होइन त हजुर?
भोलिको प्लान के छ वर्षाजी? भोलि भनेर आजको भोलि मात्रै होइन, केही दिन पछाडि
ए भोलि, अब आजको भोलि नै भन्नुपर्दा चाहिँ मेरो जात्राको सुटिङ अझै नै बाँकी छ। सो जात्राको सुटिङ सकाएर चाहिँ बल्ल अलिकति फ्री हुन्छ होला।
परिवारलाई समय कहिले दिनुहुन्छ भने त्यो भन्न खोजिरहेको छु।
परिवारलाई समय चाहिँ अब भोलि सुटिङ भन्यो भने भोलि हुन्छ होइन, तर सुटिङ सकिने लगत्तै नै फ्यामिलीलाई टाइम। अब
कतै देश बाहिर घुम्न जाने प्लानहरू गर्नुभएको छ?
सकेसम्म देशभित्रै घुमौँ भन्ने प्लान छ मेरो चाहिँ। त्यसको लागि अब हुँदैछ पोखरातिर अलिअलि यताउति होइन, सुटिङकै ड्युरेसन, सुटिङकै क्रममा पनि अब अलिअलि घुमिन्छ घुम्न त। अनि फ्यामिलीलाई टाइम त 8 बजेपछि बेलुका हुन्छ फ्यामिलीलाई टाइम सुटिङ सकाएर।
अहिले पनि त्यही भइरहेछ, सन्जोगजीलाई टाइम अथवा भेट्ने समय भनेको कि 8 बजे पछाडि नै भइरहेछ?
हजुर, त्यही भइरहेछ। 2 दिन भयो अलिक ब्रेक भएको चाहिँ, 2 दिन चाहिँ अब सँगै नै छु, फ्यामिलीहरूसँगै नै छु। अब आज फेरि सुटिङ स्टार्ट हुन थालेपछि त्यही हो 8 बजे।
केही दिन त सुटिङ नगर न भनेर भन्ने कुरा आएन घरमा?
ए त्यस्तो चाहिँ भन्नु भएन थ्याङ्कफुल्ली। अब मैले भनिहालेँ एकदमै राम्रो परिवारमा छु, गएको छु म। सो सुटिङ नगर न भनेर चाहिँ अहिलेसम्म भन्नुभएको छैन उहाँहरूले।
ओके, अब तपाईँले अन्तिममा केही कुरा भनिदिनुहोस् जुन म्युजिक भिडियोकै विषयमा बोलिदिनुहोस्। तपाईँ बाहिर पनि मोडलिङ गरिरहनु आउनु भएको छ, यो गीतमा चाहिँ के देखेर गर्नुभयो एउटा कुरा होइन, किनकि केही न केही फरक अथवा गरिरहेको मान्छेले त्यो के खोज्छ, के चिज छ जुन कुराले तपाईँलाई लोभ्यायो? हुन त आफूले लेख्नु भएको छ,
मैले लेखे फिल गरेको, म आफूले फिल गरेर लेखेको भएर मैले नै त्यो बाजेको यङ टाइमको रोल गरेँ भने न्याय हुन्छ कि, किनभने क्यामेराभन्दा टाढा त म छैन पहिले पनि, मात्रै कुन गर्ने कुन नगर्ने भन्ने कुरा हो। अनि यसमा मैले फिल गर्न सक्छु भन्ने मलाई एउटा सेल्फ कन्फिडेन्स बढेर नै गर्छु भन्ने हो। र अर्को कुरा, यो युथले मन पराउँछ, तर युथले के पनि बुझ्छ भने हिजो भन्नाले आजभन्दा 20 वर्ष अगाडिको, आज जुन अब 40 हुनुभएको छ, उहाँहरूको यङ टाइममा रमाइलो र इन्टरटेनिङ के थियो त, के गर्दा उहाँहरू रमाइलो मान्नुहुन्थ्यो त भन्दा सिम्पली अर्ग्यानिक वेबाट उहाँहरूले इन्टरटेनिङ गर्नुहुन्थ्यो होइन। त्यसमा अहिले जस्तो एकदम लग्जरी लाइफको तपाईँको लाखौँ डलर एक रातमा खर्च गरेर गर्लफ्रेन्डसँग डेट जानु पर्थेन, 5 रुपियाँको चिया खाएर बाटोमा गमट बसेर रमाइलो गरेर एउटा राम्रो माहौल हुन्थ्यो। त्यही कन्सेप्टलाई होइन म्यासेज दिउँ यङ युथले।
देखाइएको छ।
यङ युथलाई चाहिँ मैले इन्डाइरेक्टली के भन्न खोजेको भने लाखौँ डलर खर्च गरेर फाइभ स्टार होटलमा गएर अथवा लग्जरी रेस्टुरेन्टमा गएर इन्टरटेनिङ हुने होइन। इन्टरटेनिङ आफूले सेल्फ रेस्पेक्ट, आफूले आफूलाई रेस्पेक्ट गरेर कुनै पनि ठाउँमा ह्युमन बिहेभियरसँग कनेक्ट भएर रमाइलो गर्न सक्छौ भने त्यही नै इन्टरटेनिङ हो भन्ने एउटा म्यासेज पनि हो।
ओके, चारैजनालाई र होल टिमलाई thank you so much. र भिडियो कस्तो आउनेछ त्यो दिन दर्शकले पर्दै पकाइदिनु हुनेछ। Thank you.
Thank you, thank you so much, thank you
Thank you. Thank you so much.
Thank you everyone, thank you.
सबैजनालाई।
मजा बेग्लै हुन्छ भन्दै थिए पल्ला घरे काका, फुटबलमा चिया खानुको, साथीको दिमाग चाट्नुको, बाटोमा चुरोट टान्नुको, तरुनी साई ढान्नुको, मजा बेग्लै।